प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सीसीटीभीबाट लिएको एउटा तस्बिर बुधबार मध्यराति बाहिरिएपछि यसले तरङ्ग फैलाएको छ। सार्वजनिक भएको तस्बिरमा उनी सिरक ओढेर सुतिरहेको देख्न सकिन्छ। प्रहरी हिरासतमै रहँदाको उक्त तस्बिर बाहिरिएपछि उपप्रधान एवं गृहमन्त्री लामिछाने नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले तीव्र आक्रोश व्यक्त गरेका छन् भने रविको सुरक्षाको विषयमा समेत उनीहरूले चिन्ता व्यक्त गरेका छन्। नेता दीपक बोहराले सामाजिक सञ्जाल फेसबुकमा तस्बिर राख्दै जानाजान प्रहरीले नै तस्बिर सार्वजनिक गरेको दावी गर्दै आपत्ति जनाएका छन्। कुनै उद्देश्यका लागि तस्बिर सार्वजनिक भएको हुन सक्ने उनले गम्भीर आशंका समेत व्यक्त गरेका छन्। अन्याय गर्नुको पनि हद हुन्छ। रवि दाई हिरासत कक्षामा सुतेको सीसीटीभीको यो फोटो कास्की प्रहरीले कसलाई पठाउन स्क्रिनसट गरेको होला अनि के उद्देश्यका लागि सार्वजनिक गरियो? कति हो यो फोटोको मूल्य? न्याय मरेको छैन भने कसैले न।